म डाक्टर मिलन थापालाई हार्दिक बधाई दिन चाहन्छु। मैले पुस्तक पढ्न पाएको छैन, हुन त पढ्न पाएको भए पनि मेरो ज्ञानको क्षमताको सीमाले गर्दा मैले पुस्तकमाथि टिप्पणी गर्ने त्यो हैसियत राख्दिनँ थिएन, तर पनि केही सायद केही भन्ने कुराहरू रहन्थ्यो होला। म उद्घोषकजीले भन्नुभएको विषयमा पनि अहिले प्रवेश गर्न चाहन्न। त्यो एउटा लामो छलफलको विषय हुन्छ, त्यसमा मेरा आफ्ना धारणाहरू छन्, त्यो अरू कुनै सन्दर्भमा यसका बारेमा छलफल गरौँला। र कतिपय मलाई के लाग्छ भने कतिपय यो समुदायको व्यक्ति भएको, राजनीतिक समुदायको व्यक्ति भएको हुनाले गर्दा दोषको भागीदार बन्ने कुरा, नैतिक जिम्मेवारी लिने कुराहरू रहन्छ नै, तर आफ्ना विमतिहरू, आफ्ना असहमतिहरूका बावजुद लिनुपर्ने कुराहरूका सन्दर्भमा त्यो छुट्टै छलफलको विषय। कि नेपालमा अहिले सम्माननीय प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको कुरा, नेपालको अब एउटै मात्र एजेन्डा भनेको विकासको एजेन्डा हो। तर विकास भनेर भन्दै गर्दाखेरि हामीहरूले बुझ्ने गरेको, हाम्रो मनमा आउने गरेको त्यसको चित्र भनेको, त्यसको दृश्य भनेको हामी ठुल्ठुलो रेलवेको कुरा गरिरहेका छौँ, बिजुली बत्तीको कुरा गरिरहेका छौँ, चौडा सडकको कुरा गरिरहेका छौँ, हामी जहाजको कुरा गरिरहेका छौँ, पूर्वाधारको कुरा गरिरहेका छौँ। मलाई लाग्छ विकास यो सबै कुराको सन्दर्भमा हामीले कुरा गर्ने गरेको वा बुझ्ने गरेको विकासको यी जति पनि विषयहरू छन्, यी केवल माध्यम वा साधन मात्र हो। विकासको अन्तिम लक्ष्य भनेको फेरि पनि मान्छे नै हो, व्यक्ति नै हो। त्यो व्यक्तिको सुख, त्यो व्यक्तिको सन्तोष नै सायद चाहिँ त्यसको आत्मसम्मान, उसको डिग्निटी नै सायद विकासको एउटा लक्ष्य होला। त्यो व्यक्तिको आत्मसम्मान, त्यसको डिग्निटी, सुख, सबै कुराहरूको सन्दर्भमा फेरि पूर्वाधारहरू भनेका सहायक कुराहरू नै होला। मुख्य कुरा भनेको उसको अनुभूति होला। उसले सुख केलाई मान्छ, सन्तोष केमा ठान्छ, उसले राम्रो केलाई मान्छ, नराम्रो केलाई मान्छ भन्ने कुरा व्यक्तिको अनुभूति होला। त्यो व्यक्तिको अनुभूति फेरि केसँग जोडिएको हुन्छ होला भने पक्कै पनि त्यसको संस्कृतिसँग जोडिएको हुन्छ होला, उसको माटोको परम्परासँग जोडिएको हुन्छ होला। त्यो केसँग जोडिएको होला हुन्छ भन्दा उसको त्यहाँको माटोको धर्मसँग जोडिएको हुन्छ होला। त्यसैले म नेपालको मूल कानुनमा के लेखिएन भन्ने विषयमा वा के लेखिनु पर्थ्यो भन्ने विषयमा नगइकन के लेखिएको छ भन्ने विषयको चस्माबाट हेर्न चाहन्छु। हाम्रो मूल कानुनले भन्छ, हाम्रो वैदिक कालदेखिको हाम्रो सनातन धर्मको रक्षा गर्नु, यसको सम्वर्धन गर्नु, यसको प्रवर्धन गर्नु, यसलाई जोगाउनु नेपाली राज्यको कर्तव्य हो भनेर भन्छ। यो तिम्रो दायित्व हो भनेर भन्छ। योसँग अलग रहेर हाम्रो राज्य चल्न सक्दैन भनेर भन्छ। योसँग निरपेक्ष रहेर चल्न सक्दैन। यो राज्यको धर्म, यसको कर्तव्य नै यो सनातन धर्मको रक्षा गर्नु, यसको सम्वर्धन गर्नु हो भनेर भन्छ। तर राज्यको यो कर्तव्य र यो धर्म राज्यको एउटा अवयव केवल सरकारले मात्र पुरा गर्न सक्दैन। यसका निम्ति सबैभन्दा महत्त्वपूर्ण कुरा अघि अगाडिको विद्वान वक्ताले चर्चा गर्नुभएको छ, खास गरिकन ज्योतिषी हाम्रो पण्डित ओझारोसले चर्चा गर्नुभएको छ। मैले आज उहाँले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ र यो चाहिँ अबको छलफलको विषय, कतैतिर दोष थुपारेर भन्दा पनि छलफलको विषय यो हुनुपर्छ भन्ने म ठान्दछु। मलाई केही समय अगाडि सम्मानित माननीय गृहमन्त्रीज्यूले भन्नुभयो 2025 सालसम्म यहाँभित्र मठ मन्दिरहरू सबै भत्काइदिने यहाँभित्र एउटा प्रायोजित एउटा अभियान चलेको छ भनेर भन्नुभयो। मेरो देशको गृहमन्त्री भएको हुनाले गर्दा उहाँले भनेको कुरालाई मैले मान्नुपर्छ, किनकि उहाँसँग सूचनाको स्रोत पनि छ। तर हाम्रा मठ मन्दिरहरू कसैले भत्काउन खोज्दैछ भने म त्यो नेपाल सरकारको प्रहरीले, प्रशासनले, अड्डाले, अदालतले त्यसलाई जोगाइदिन सक्छ भन्ने म ठान्दैन। त्यसलाई कसैले भत्काउन सक्छ भन्ने पनि म ठान्दैन। तर त्यसलाई भत्काउँछ भन्ने यदि हामी कसैले मान्छौँ भने त्यसलाई जोगाउने भनेको फेरि यही धर्ममा, हाम्रो सनातन धर्ममा विश्वास गर्ने मानिसहरूले त्यसलाई जोगाउने हो, त्यसको कर्मले त्यसलाई जोगाउने हो, त्यसको प्रयत्नले त्यसलाई जोगाउने हो। त्यसैले यो धर्मको बारेमा चिन्ता गर्नेहरू, यसको बारेमा हामीहरू जति पनि योसँग जोडिएका मानिसहरू छौँ, हाम्रो प्रयास, हाम्रो प्रयत्न भनेको यसको दायरालाई साँगुरो बनाउने होइन, यसको दायरालाई फराकिलो बनाउने हुनुपर्छ। अघि गुरुले जुन भन्नुभयो, थुप्रै समुदाय, समाजको थुप्रै एउटा तहलाई, तब्कालाई हिजो यावत कारणले गर्दा योसँग हामीले अलग राख्यौँ, त्योसँग यसलाई लगेर जोड्नुपर्नेछ। र सबैभन्दा ठुलो कुरा तन्नेरी पुस्तासँग लगेर यसलाई जोड्नुपर्नेछ। मलाई आजको लेखकको यो पुस्तक त्योसँग जोडिएको छ भन्ने म ठान्दछु। हाम्रो हामीले तयार गर्दा अहिले भर्खर जुन यहाँ नानीहरूले यहाँ आएर हाम्रो अगाडि अभिव्यक्ति दिएर जानुभएको छ, त्यो नानीहरूको पुस्तालाई हाम्रो माटोको यो धर्मसँग, हाम्रो वैदिक धर्मसँग, हाम्रो सनातन धर्मसँग जोड्ने कुराको सन्दर्भमा हामीले गर्ने गरेका हाम्रो रिचुअल्सहरू, हाम्रो पर्व, चाड, परम्परा, पूजा आजा, यो सबैसँग जोड्ने कुरा त छँदैछ। तर त्यो सँगसँगै यो प्रत्येक कुराको पछाडि एउटा विज्ञान छ, एउटा ज्ञान छ, यसका केही कारणहरू छन्, यसका केही अर्थहरू छन्। यो सँगसँगै लगेर हामीले जोड्यौँ भने मात्रै एउटा पुस्ता तयार हुन्छ जसले हृदयबाट यसलाई विश्वास गर्छ। मैले बुझेको मन्त्रको सन्दर्भमा पनि त्यही हो। धेरै मानिसहरू मन्त्र मुखले पढ्छ, थोरै मानिसहरू मन्त्र मस्तिष्कले पढ्छ, त्योभन्दा पनि थोरै मानिसहरू मन्त्र हृदयले पढ्छ। जसले मन्त्र हृदयबाट पढ्छ, मन्त्रलाई भन्छ नि एउटा यो this is science of vibration. मन्त्र आफैबाट साइन्स, इमोसनलाई खास गरिकन यो त्यसमाथिको नियन्त्रण, त्यसलाई वशमा लिएर आउने एउटा विज्ञान। त्यसैले मन्त्रको बारेमा अगाडि अब आउने पुस्ताहरूलाई बुझाउँदै गर्दा यो मन्त्र हो, यसको उच्चारण हो, हाम्रो आफ्ना पाठ पूजा यी सबै कुराहरूमा हामीले गरेको मन्त्रको उच्चारणसँग लगेर मात्र जोड्ने वा यसको विज्ञानसँग लगेर जोड्ने, यसको अर्थसँग लगेर जोड्ने, यसको विज्ञानसँग लगेर जोड्यौँ र त्यो विज्ञानसँग हाम्रो आफ्नो धर्मसँग जोडिएका यी सबै कुराहरूसँग लगेर जोड्दै गऱ्यौँ भने एउटा यस्तो पुस्ता तयार हुन्छ जसको आधारमा कसैले भनेर, कसैले लेखेर, कसैले बोलेर हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा कसैले आएर यसलाई हल्लाइदिएला भनेर डराउनु पर्दैन। तर उनीहरूसँग लगेर जोडेनौँ भने हामी एकातिर भन्छौँ हाम्रो पूर्वीय दर्शन सभ्यतासँग ईर्ष्या गरेर यसलाई प्रयोग गरेर पश्चिमाहरूले आफ्नो पुस्तकालयमा, आफ्नो विद्यालयमा यसको बारेमा अध्ययन गराइरहेका छन्, अध्यापन गराइरहेका छन् भनेर भने त्यसको यो पावन भूमिमा बसेका हामीहरू कसैले आएर केही गर्दैला भनेर कोहीसँग डराउनै पर्दैन। तर हाम्रो डर भनेको, हाम्रो चासो भनेको हाम्रै दर्शन, हाम्रै सन्तानहरू, हाम्रै छोराछोरीहरूलाई हामी तयार गरिरहेका छौँ कि छैनौँ, यसको विज्ञानका बारेमा बुझाइरहेका छौँ कि छैनौँ, यो धर्म मान्नुको अर्थको बारेमा बुझाइरहेका छौँ कि छैनौँ, कि केवल योसँग जोडिएका केही हामीले आफूले गर्ने रिचुअल्सहरूसँग मात्र जोडिएका छौँ भन्ने कुरा चाहिँ हाम्रो निम्ति बढी चासोको विषय हुनुपर्छ भन्ने म ठान्दछु। र यो सन्दर्भमा श्रद्धेय डाक्टर मिलन थापाले लेख्नुभएको पुस्तक मैले यहाँ अहिले हेरेँ, तन्त्र यो आज मन्त्र विज्ञान, यो पुस्तक सर्वसाधारणले बुझ्ने गरिकन लेख्नु भएको छ भनेर पण्डितजीले भन्नुभयो। यो खालको पुस्तक, यो खालको साहित्यले यसलाई अझ फैलाएर लिएर जाने कुरामा अझै बढी अर्थ लाग्छ होला भन्ने कुरा मेरो आफ्नो धारणा राख्दै यो कार्यक्रममा बोलाउनु यसको निम्ति हार्दिक धन्यवाद डाक्टर मिलन थापालाई र यो संस्थालाई यति महत्त्वपूर्ण कामको निम्ति फेरि एकपल्ट धन्यवाद दिँदै म आफ्नो कुराहरू टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
तपाईँले जुन हाम्रो समाज, हाम्रो मुलुक जुन प्रकारले भनौँ न पूर्वीय सभ्यता, हिन्दुत्व भन्ने जुन एउटा हाम्रो इतिहास छ, एउटा सभ्यता छ, एउटा संस्कार छ, त्यो माथि विभिन्न खालका प्रश्नहरू उठ्न थालेको अवस्थामा र पश्चिमीकरणहरू, पश्चिमी आदर्श र पश्चिमी दर्शनले एक प्रकारले इन्भेजन गर्न थालेको जस्तो अवस्था विद्यमान भइरहेको अवस्थामा उहाँले जुन यो तन्त्र विज्ञान भन्ने पुस्तक लेख्नुभयो, त्योभन्दा अगाडि ज्ञानशाला र तन्त्र विज्ञान भन्ने लेखिसक्नु भएको र मन्त्र विज्ञान भन्ने जुन पुस्तक अहिले ल्याउनुभयो, त्यसले चाहिँ हाम्रो सभ्यतालाई राख्नको लागि, यसलाई चाहिँ अक्षुण्ण राख्नको लागि, हाम्रो इतिहासलाई र हाम्रो जुन खालको चाहिँ एउटा गौरवमय परम्परा छ त्यो संस्कृतिलाई अक्षुण्ण राख्न र यसलाई हाम्रो आउने पुस्तामा ह्यान्डओभर गरेर जानको लागि यो पुस्तकले, यी तिनवटै पुस्तकले महत्त्वपूर्ण रूपमा भूमिका निर्वाह गर्छन् भन्ने मलाई लाग्छ। त्यो मानेमा म डाक्टर थापालाई बधाई दिन चाहन्छु र यो तपाईँको व्यक्तिगत अथवा तपाईँको यो इन्स्टिट्युसनले हाम्रो चाहिँ जुन पूर्वीय सभ्यता छ, हाम्रो हिन्दुत्व छ, हाम्रो संस्कार छ र इतिहास छ, यसलाई अगाडि बढाउनको लागि तपाईँले दिनुभएको योगदान र मुलुकको लागि तपाईँले गर्नुभएको सेवा हो। त्यसको लागि पनि म तपाईँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो हिन्दू संस्कार भनेको, हिन्दुत्व भनेको एउटा धर्म मात्रै पनि होइन, यो एउटा चाहिँ जीवन पद्धति हो, एउटा आदर्श हो। किनभने आज संसारभरि मान्छेहरू चाहिँ जस्तो कस्तो देखिएको छ भने अब विकासको कुरा, समृद्धिको कुरा जसरी चाहिँ हामीले बुझ्ने गरेका थियौँ, हिजोका पुस्तकहरूमा हामीले स्कुलमा पढ्यौँ, युनिभर्सिटीमा पढ्यौँ र समृद्धि विकास भनेको जसरी चाहिँ एउटा भौतिक रूपमा अगाडि बढ्न साथै मान्छे समृद्ध हुन्छ, समाज समृद्धि हुन्छ भनेर जसरी बुझ्ने खालको एउटा चाहिँ एउटा सिलसिला थियो, त्यसमा चाहिँ अब परिवर्तन आइसकेको छ। मान्छे पैसा धेरै भएर पनि समृद्धि हुने रहेको छ। ठुल्ठुला बिल्डिङहरू बनाएर, रेलहरू बनाएर, ठुला ठुला भौतिक निर्माणहरू गर्दैमा पनि मान्छे समृद्ध हुने होइन रहेछ।
त्यो फेरि त्यो समृद्धिको चाहिँ अन्तिम टुङ्गो भनेको त्यो मान्छे नै हो। मान्छेको जीवनलाई त्यो समृद्धिले छुन सक्यो भने, मान्छेको जीवनलाई खुस सुखी बनाउनको लागि, मान्छेको परिवार र समाजलाई एउटा ग्रेटिफिकेसनको एउटा लेभलमा पुर्याउनको लागि त्यो विकासले कन्ट्रिब्युसन गर्यो भने त्यो वास्तवमा समृद्धि हो। तर त्यो त्यसरी चाहिँ हुन सकेको थिएन, किनभने तपाईँको अमेरिका युरोपमा हेर्नुहोस्, उनीहरूको विकासको एउटा यस्तो चरण छ कि त्यो त आकाशमा पुग्छ। अब त्यहाँभन्दा माथि त there is no height to climb, त्योभन्दा माथि उनीहरूले अब समृद्धि गर्ने ठाउँ पनि बाँकी छैन। तर त्यहाँका मान्छेहरू आज पनि पीडित छन्, आज पनि दुखित छन्, आज पनि त्यहाँ थुप्रै रूपमा तपाईँको भन्नुहोस् न आत्महत्या लगायतका चाहिँ समस्याहरू छन्, फ्यामिली ब्रेकडाउनहरू छन्। आखिर के रहेछ त पश्चिमा भन्नुहोस् न चाहिँ दर्शनले पनि त त्यो समृद्धि त दिने रहेछ। भनेपछि अहिले बिस्तारै पश्चिमाहरू पनि पूर्वीय दर्शनबाट बढी प्रभावित र प्रेरित भएको देखिन्छ। जस्तो योगाको कुराहरू भनौँ र तपाईँको चाहिँ अनि यो जुन आत्म अनुशासनको कुराहरू भनौँ र आत्मदर्शनको कुराहरू भनौँ, यसमा चाहिँ बिस्तारै पश्चिमा दर्शन, पश्चिमा विज्ञहरू, वैज्ञानिकहरू पनि बिस्तारै चाहिँ पूर्वीय दर्शनतिर चाहिँ आउन थालेको, फर्किन थालेको, त्यहाँ शान्ति त्यहाँ पाइन्छ भनेर आएको। जस्तो चाहिँ रामदेवको योगा नै भन्नुहोस्, संसारभरि प्रख्यात भएर गएको छ। भनेपछि त्यो पूर्वीय दर्शन चाहिँ नि यो एउटा यो चाहिँ जीवन बाँच्ने एउटा कला हो भन्ने प्रकारले चाहिँ आम रूपमा अगाडि बढेर गएको छ। हामीले जुन हाम्रा पुस्ताहरूले हामीलाई जुन ह्यान्डओभर गरेर गएको जुन एउटा धार्मिक एउटा कल्चर छ, संस्कृति छ, इतिहास छ, त्यसलाई हामीले अक्षुण्ण राखेर अगाडि बढाउनु जरुरी छ। यो सबभन्दा ठुलो च्यालेन्ज पनि हो। अब अहिले चाहिँ अब हामी चाहिँ एक प्रकारले पनि नयाँ सरकार आएको छ, हाम्रो नयाँ चुनौतीहरू छन् र हाम्रो एउटा सपना पनि छ। हरेक मान्छेहरूको एउटा अभिलाषा छ, एउटा आशा छ, एउटा नयाँ सरकार जुन अहिले प्रधानमन्त्रीज्यूले बोल्नुभएको छ, उहाँको वास्तवमा इमान्दारितापूर्वक अहिलेको प्रधानमन्त्रीको अर्को कुनै दोस्रो सोच छैन, यो मुलुकभन्दा बाहिर उहाँको के पनि छैन। त्यसले हामीले यस्तो एउटा प्रधानमन्त्री पाएको छौँ, एउटा यस्तो नेता पाएको छौँ र अब यो मुलुकलाई अगाडि बढाउने, समृद्धितिर अगाडि बढाउने एउटा चाहिँ त्यो सपनामा हामी अगाडि डोरिरहेको अवस्थामा अब हामीले हाम्रो पूर्वीय दर्शनलाई, हाम्रो सभ्यतालाई र हाम्रो हिन्दुत्वको जुन एउटा भित्रैदेखि लुकेको जुन गरिमा र गौरव छ, जीवन बाँच्ने जुन प्रणाली, जुन कौशल र कला छ, त्यसलाई पनि सँगसँगै लिएर चाहिँ हामीले यो जुन भौतिक विकास गर्नुपर्ने छ, इन्फ्रास्ट्रक्चरहरूमा तमाम रूपमा चाहिँ परिवर्तन गर्नुपर्ने छ, त्यसमा हामीले आफ्नो इतिहासलाई, हाम्रो सभ्यतालाई र हाम्रो संस्कारलाई पनि सँगै लिएर जान सक्यो भने अनि हामीले पश्चिमाहरूले गरेको सभ्यता, पश्चिमाहरूले गरेको विकासभन्दा यो अलग ढङ्गको र यो पर्पेचुअल एकदम एक प्रकारको सस्टेनेबल खालको चाहिँ समृद्धि चाहिँ हामीले हासिल गर्न सक्यौँ।